मेरो मायामा परेर रुने गराउँछु, मेरो शिरको सिन्दुर छुने गराउँछु। मेरो मायामा परेर रुने गराउँछु, शिरको सिन्दुर छुने गराउँछु। धेरै लेङलेङ नगर कसकर्ता, मैले लाएको लुङ्गी धुने गराउँछु।
म जता छु उतैतिर धाउनेको फुर्ती हेर न, म जता छु उतैतिर धाउनेको फुर्ती हेर न, कता गयो केबी भनेरै माया लाउनेको फुर्ती हेर न, धेरै फुर्ती नलगाए हुन्छ, भिख माग्दै भिख माग्दै कुर्ता लाउनेको फुर्ती हेर न। अलिक बढी भयो क्या, अहिले त गाएर कमाइरहेको छु है।
गीत गाएरै ज्यान पालिरहेको छु, त्यसो नभन्नुहोस् न हजुर।
ओके, चोट पर्छ। म आसन ग्रहणको क्रमलाई जोड्छु। यति बेला हाम्रो बीचमा विकास थापा आयो। यसका साथसाथमा दर्जनभन्दा बढी गीतहरूमा मोडलिङ गर्नुभएका मोडल पनि हो उहाँ। यो मञ्चमा कैयौँ पटक कमेडियन गर्नुभएका कमेडियन पनि उहाँ हो। मैले पनि गर्वका साथमा भन्छु, यो कोहलपुरको मञ्च यस्तो मञ्च हो जुन मञ्चले राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरू जन्माउन सफल भएको छ। रूपा अझै भनौँ, यो मञ्च यही मञ्चबाट राइज भएको एउटा कलाकार म पनि हुँ, अर्को कलाकार प्रकाश कडेल हाम्रो अतिथि कलाकार हुनुहुन्छ। तसर्थ ढिला नगरिकन यही माटोले जन्माएको कलाकार हाम्रो कोहलपुरको शान र पहिचान स्टेजमा स्वागत गर्न चाहन्छु मोडल तथा कमेडियन प्रकाश कडेल गुबुली कान्छा।
हल्ला चाहियो कोहलपुर, हल्ला चाहियो।
Thank you so much. एकदमै राम्रो मान्छे। अघि एकदमै दुईजनाको यो चुट्का चस्मा खोलिदिन्छु है, आँखाले हेर्नु पऱ्यो नि त राम्रो राम्रो तरुनीहरू, हो कि होइन? यस, यो चाहियो नि त। कोलपुरे भएपछि कोलपुरलाई जोस चाहिन्छ है। Thank you so much, thank you so much. बेला बेलामा दिइराख्नु होला। Wow, thank you. एकदमै हेर्नुहोस्, अघि नै के लगाएको छ के लगाएको छैन भन्ने कुरा आएको थियो नि। अब म खोलिदिन लाग्छु है पोल। उहाँले यति राम्रो गीत गाउनुहुन्छ, खुमन दाइले पनि राम्रै गीत गाउनुहुन्छ, तर उहाँको छोराले यति राम्रो गाउँछ त गीत हेर्नुहोस् है, यति राम्रो गाउँछ उहाँको छोराले गीत। के गाउँछ आमासँग है, म भन्दैछु है, सुन्नुहोस् है। ए भन्नु नभएको आमा हिजो बेलुका हाम्रो बाले जाँगे नलाको। हो, अब हेर्नुहोस् है, अब आमा त फर्काउनु पऱ्यो नि त, पऱ्यो परेन? हो, आमालाई अब के भनिन्छ? ए बाबु तिमी सानै छौ अहिले, ठुलो भई थाहा पाउँछौ आफैले, भन्नु नभएको बाबु लिखा जुम्रा परेर हो जाँगे नलाको। त्यही भएर उहाँले जाँगे लाउनु भएर हुन्छ। त्यो भएर अघि नै रूपाजीले के भनौँ के भनौँ भन्नुभएको थियो, मैले फुल फुल ट्याक्कै है। एकदम thank you so much. रमाइलो गर्नुपर्छ है एकदम आज मजाले हो। तिहारमा खेल्ने देउसी भैलो, दसैँमा खाने खसी, बुढा विदेश गए पनि केही चिन्ता नमान्नुहोस् है, गुलेली कान्छा यही भएपछि। मेरो फोन नम्बर छ 9840। अरू बार जहाँ गए नि जान्छु, शनिबार चाहिँ हुन्न। शनिबार चाहिँ मेरो एउटा हाम्रो रूपाजी आमसँग यसो गेटिङ छ क्या, गेटिङ मेरो। अब आज केटीहरू हक्दे होइन त, हक्दे भनेको यस्तो हक्दे हो कि यस्तो हक्दे हो फेरि? रूपालाई यसो हक दिनु पर्यो, आउनुहोस् त। एकदमै राम्री मान्छे, यति राम्री मान्छे कोहलपुरमा जाडो छ जाडो छ जस्तो लाग्थ्यो, पुरै जाली लगाउनुपर्छ, गर्मी भइसकेछ, पुरै जाली वाला हेर्नुहोस् न, मच्छर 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 लाग्छ कि भनेर लगाउनु रहेछ, मच्छर त आउँदैन यहाँ होइन त? आमा हो कि होइन भन्नुहोस् त? हो। अब मैले पर्पोज दिएको थिएँ, उहाँलाई पर्पोज गर्न पाएन। आज म दिल खुलेर एकदम छाती ठुलो बनाएर उहाँलाई पर्पोज गर्छु, I love you. अब यो गुलाबको फुल दिएर त जसले पनि प्रपोज गर्छ हो कि होइन? कुखुराको फुल दिएर प्रपोज गर्ने कोही देख्नु भएको थियो? हो, आज देख्नुभयो। कुखुराको फुल दिएर प्रपोज गरेको छु, मजाले मायाले सँगालेर राख्नु है, राख्न मन छैन राख्नु, यदि फाल्न मन छैन उसँग पाउन खाए पनि भयो, खान मजाले पाइन्छ। यो कसको रे? लोकल कुखुराको रहेछ। हाम्रो खुमन दाई, खुमन दाई टाइपको लोकल एकदमै राम्रो भइरहेको छ। यति राम्रै मान्छे एकदम सगरको परेको कपडा लगाउनु भएको छ। एकदम यो अन्डालाई कुखुरा।
यो अन्डा चाहिँ मलाई भन्दा पनि उहाँलाई अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। उहाँको त्यो ज्यान हेर्दाखेरि उहाँलाई चाहिन्छ जस्तो लाग्छ है।
मलाई चाहिँदैन, चाहिँदैन हो। आफू ताक्छु पातलीलाई बाटो छेक्छ मोटी। यो ठ्याक्कै मोटीले भनेको मोटी ए गरेर हाँसी। आफू ताक्छु पातलीलाई बाटो छेकी मोटी, त्यो सेतो लगाउने मोटीले आफू ताक्छु पातलीलाई बाटो छेक्छ मोटी, त्यही मोटीको एउटै चुम्बन चाखौँ कतिचोटि। अस्ति आएर भेटेको हो तिमीलाई पनि चिन्थ्यो होला, अस्ति आएर भेटेको बाबु तिमीलाई पनि चिन्थ्यो होला, पोहोर भने माने भए आइफोन किनिदिन्थ्यो होला। सेल्फी आजभोलि त सेल्फीको जमाना छ, टिकटकको फोटो खिचेको हो एकदम। ल भयो, ल बिसाइड। अब आइफोनको जमाना छ, हाम्रो हजुरआमाहरू हुन्छ, बुवाहरू हुन्छ, आमाहरू हुनुहुन्छ। अब यसो आमा बाबुको कुरा पनि गर्नु पर्यो, अगाडि बस्नुपर्छ मजाले होइन। पहिला पहिला हाम्रो हजुरबा हजुरआमाले फोटो खिच्नु पर्ने अहिले कसरी खिच्नुहुन्थ्यो? अगाडि ट्याक्क क्यामेराम्यानले ट्याक्क क्यामेरा ट्याक्क राख्थ्यो। पहिला पहिला फोटो खिच्नु पऱ्यो भने ट्याक्क हो कि होइन आमा भन्नुहोस् त? हो। पहिला पहिला फोटो खिच्नु पऱ्यो भने हजुरआमाहरूले यस्तै फोटो खिच्नु। पछि के भयो? पछि हेर्नुहोस् हाम्रो आमाहरूको पालामा आएर फोटो खिच्नु पर्ने यस्तै, पछाडि सिधै अगाडि आइसक्नु भयो। अहिले छोरीको पालामा त फोटो भन्ने बित्तिकै त सिधै सुँगुर थुत्रो नहेर्नुहोस्, ठ्याक्कै सुँगुर थुत्रो जस्तो ठ्याक्कै हो कि होइन? एकदमै रमाइलो भइरहेको छ होइन त? छैन? अहिले बेला बेला चुप्प गारा भन्ने आयो चाहिँ रमाइलो हुन्छ होला तपाईँलाई होइन त? अहिले कुमार आयो चाहिँ रमाइलो हुन्छ एकछिनमा। अब दाला हामी एकछिनमा बोलाइहाल्छौँ, टेन्सन नगर्नुहोस्। एउटा सायरी भन्छु, एउटा गीत प्रकाश सपुतले यति राम्रो गीत गाउनु थियो बोल माया। त्यो गीत हेर्नुहोस्, जडिया बुढा मरेपछि आफ्नो श्रीमतीले कसरी गीत गाउँछ म तपाईँलाई सुनाउन चाहन्छु है। ए स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक बोतल रक्सी साथैमा लैजाऊ तिर्खामा खाउला नि, मान्छेको भिडमा नखोल्नु दबाई पुग्दैन सबैलाई, कुनामा जानु घुटुक्क खानु जान थाल्ने दबाईलाई। बोल माया। ल हेर्नुहोस् है, यो बोल माया यसरी गाइयो। अब हेर्नुहोस्, आज भोलिका केटाकेटीले माया प्रेम गर्ने यस्तो रेस्टुरेन्ट सेस्टुरेन्टतिर यस्तो मजाले बस्छन् भेट्छन् होइन त? हो भनेको थियो होइन, सबै बसेर थाहा भइसक्यो। अगाडिको चस्मा लगाएर यहीँ गर्दै बस्छ, अगाडिको चस्मा लगाएर मलाई दाँत हेरेर फेसबुकमा यसो एड गर्नु है, बेलुका कुरा गरौँला कार्यक्रम सकेपछि। अब म एउटा डान्स देखाउँछु तपाईँहरूलाई। डान्स गर्ने हो? Okay, please music.